नमस्ते सबैलाई। मेरो नाम चाहिँ अतिश कौण्डिन्यायन हो। म चाहिँ पोखरा विश्वविद्यालयमा चाहिँ उपप्राध्यापक छु र अहिले एमफार्म कार्यक्रमको संयोजक छु। मेरो विषय चाहिँ नेचुरल प्रडक्ट केमिस्ट्री हो। योदेखि अतिरिक्त मलाई ट्रेडिसनल मेडिसिन, इम्युनोलोजी र फार्मास्युटिकल टिचिङमा विशेष रुचि छ। र मेरो विषय चाहिँ कोभिड-19 र इम्युनोलोजी, रोग प्रतिरोध विज्ञान भनेर राखेको। अहिलेको जल्दो बल्दो कोभिड-19 यसैको बारेबाट सुरु गरौँ। ओभरभ्यू जेनरली अब यो प्रेजेन्टेसनमा भाइरसको बारेमा, कोरोना भाइरसको बारेमा, अहिलेको SARS-CoV-2 को बारेमा, कोभिड-19 को बारेमा अलिकति सुरुमा चर्चा गरिसकेपछि पछि immunology, immune system, immune cells, immune response, viral immunity र कोभिड-19 एन्ड यसमा कोभिड-19 र यसको इम्युनिटी बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। एकदम सजिलै सुरु गर्दा भाइरस भनेको के हो त भन्दाखेरि भाइरसमा चाहिँ के हुन्छ, बिचमा चाहिँ कोरमा चाहिँ न्युक्लियिक मेटेरियल हुन्छ है, डिएनए अथवा आरएनए हुन्छ र यसलाई वरिपरि ढाकेर चाहिँ प्रोटिनले अथवा चाहिँ लिपिडले, लिपिड बाइलेयरले र चाहिँ प्रोटिनले ढाकेको हुन्छ। जस्तो चित्रमा हेऱ्यो भने बिचमा चाहिँ कोइल परेको चाहिँ भाइरल जिनोम हो, त्यसलाई ढाकेको वरिपरि गोलो गुलाबी रङ्गको चाहिँ त्यो लिपिड लेयर हो र हरियो हरियो त्यो चाहिँ बड बड परेको जस्तो छ नि त्यो चाहिँ स्पाइक प्रोटिन हो। भनेपछि यो टिपिकल भाइरसमा चाहिँ के हुन्छ भने बिचमा चाहिँ न्युक्लियिक एसिड हुन्छ, आरएनए अथवा डिएनए हुन्छ, वरिपरि चाहिँ लिपिड र चाहिँ प्रोटिनले ढाकेको हुन्छ। कुनै कुनै अवस्थामा चाहिँ भाइरस चाहिँ नाङ्गै पनि हुन्छ, त्यसलाई नेकेड भाइरस भन्छ। त्यस्तो अवस्थामा चाहिँ जेनेटिक मेटेरियल मात्रै हुन्छ है, त्यो एकदम सानो हुन्छ। अब अलिकति साइज पनि इम्पोर्टेन्ट छ है, यो चाहिँ साइजको लागि हो, न्यानोमिटरमा साइजमा हुन्छ। देब्रेपट्टि यो एकदम बुट्टा बुट्टा परेको किरिमिरी किरी परेको सानो दाना जस्तो छ, त्यो चाहिँ कोभिड हो। त्यसको साइज चाहिँ त्यही 50 देखि 200 न्यानोमिटर हुन्छ। अब ब्याक्टेरियोफेज भन्ने कतिलाई थाहा पनि छ होला होइन। ब्याक्टेरियोफेज अलिकति पपुलर खालको भाइरस हो, त्यो चाहिँ ब्याक्टेरियामा लाग्ने, त्यसको एउटा साइज हुन्छ होइन। त्यसै गरी अरू अरू पनि विभिन्न किसिमको साइज भाइरसहरू, इबोला चाहिँ अलिकति ठुलो हुन्छ। यो छेउमा रातो देखाएको चाहिँ ह्युमन आरबिसी हो। ह्युमन आरबिसी यति ठुलो हुन्छ कि त्यसको अलिकति मात्रै देखाउन मिलेको छ। तलपट्टि ठुलो देखाएको चाहिँ त्यो इकोलाई हो। इकोलाई भनेको ब्याक्टेरिया। त्यो ब्याक्टेरियाको तुलनामा भाइरसको साइज चाहिँ कति सानो हुन्छ त? इबोलाको भाइरस अलिकति ठुलो छ, अरू सबै चाहिँ सानो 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 छ। प्रियोन भनेको त भाइरोइड जस्तो हो, त्यो चाहिँ नेकेड हुन्छ है। त्यो चाहिँ 20 nanometer, as small as 20 nanometer है, 20 न्यानोमिटर। सायद चाहिँ रोग कज गर्ने सबैभन्दा सानो अर्ग्यानिजम भनेकै प्रियोन हो है। यसको साइजमा चाहिँ यसमा तपाईँहरूले चाहिँ जान्न आवश्यक छ, एउटा तुलनाको लागि मैले यो देखाएको हो। अब कोरोना भाइरस भने चाहिँ के हो त भन्दाखेरि अब यो कोरोना भनेको चाहिँ क्राउनबाट बनेको हो। क्राउन भनेको मुकुट टाउकोमा लगाउने, त्यसको जस्तो आकार हुने भएको हुनाले कोरोना भनेको। र कोरोना भाइरस चाहिँ आजको होइन, कोरोना भाइरसको इतिहास अलिकति पुरानो नै छ। कोरोना भाइरसको नयाँ नयाँ प्रजातिहरू यो चाहिँ म्युटेसन हुँदै डिफ्रेन्ट डिफ्रेन्ट हुँदै आउँदै जाँदैखेरि चाहिँ यो अहिले आएको चाहिँ नोभेल भनेको नयाँ नयाँ कोरोना भाइरस हो। यो चाहिँ कोरोना भाइरसको यो जेनरली क्यारेक्टरिस्टिक चाहिँ यस्तो हुन्छ। स्पाइक ग्लाइकोप्रोटिन जुन चाहिँ त्यो के भन्छ ललिपप जस्तो गाँसिएको जस्तो छ नि हो, त्यो चाहिँ स्पाइक ग्लाइकोप्रोटिन हो। भित्रपट्टि त्यो एम प्रोटिन भन्ने छ, हरियो हरियो चाहिँ एम प्रोटिन हो, अनि इन्भल्भ छ, अनि बिचमा चाहिँ आरएनए छ। यस्तो भएकोलाई चाहिँ कोरोना भाइरस भन्छ। यो कोरोना भाइरसले रुवाखोकी लाग्ने गरेको आजबाट होइन, पहिलाबाट नै हो। सार्स भन्ने 2003तिर एउटा आएको थियो, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, धेरैले सुनेको पनि छ होला, त्यो पनि यसले नै गरेको। अहिलेको चाहिँ यो SARS-CoV-2 भनेर भनिन्छ, यसले नोभेल कोरोना भाइरस। यो SARS-CoV चाहिँ यस्तो देखिन्छ। यो चाहिँ चमेरोबाट अथवा सालकबाट, प्याङ्गोलिन भन्छ अङ्ग्रेजीमा, त्यसको जिनहरूसित मिल्दोजुल्दो पाइएको छ। तसर्थ के शङ्का गरिन्छ भने सायद चमेरोबाट अथवा चाहिँ सालकबाट चाहिँ मान्छेमा सरेको हुनुपर्छ यो भाइरस भन्ने चाहिँ शङ्का गरिन्छ। अब यो चित्र हेरौँ, यो चाहिँ साँच्चैको तस्बिर हो है, फोटोग्राफ खिचेको है। यो चाहिँ अमेरिकाको एकजना बिरामीको आइसोलेट्सहरूबाट चाहिँ यो पहेँलो देखिएको छ नि, यो चाहिँ यो कोरोना भाइरसको चाहिँ कोलोनी हो। यो चाहिँ राम्रो पाइएसम्मको सबैभन्दा राम्रो चित्र यो है। त्यो उसको पुरै चाहिँ सङ्क्रमण भएर भाइरसै भाइरस भएको। अब एकैछिन जानौँ।
अब कतिजना साइन्सको ब्याकग्राउन्डको हुन्छ, कोही को को हुनुहुन्छ थाहा छैन, तैपनि म सकेसम्म सजिलो पाराले भन्न ट्राई गरिरहेको छु। यो चाहिँ भाइरस कसरी प्रवेश गर्छ र कसरी निस्किन्छ भन्ने हो। दाहिनेपट्टिकोलाई अहिले छोडिदिउँ, दाहिनेपट्टिको चाहिँ यो अलिकति पुरानो भाइरस हो, देब्रेपट्टिको चाहिँ अहिले सार्सको कोभिड। पहिला चाहिँ यो चाहिँ छिर्छ, यो चाहिँ कहाँ छिर्छ भन्दाखेरि स्पेसल्ली मुखबाट छिरिसकेपछि यो चाहिँ यो उसमा घाँटीमा पुगिसकेपछि घाँटीमा रिसेप्टर हुन्छ ACE2, त्यो भनेको एन्जियोटेन्सिन कन्भर्टेज इन्जाइम 2, त्यो रिसेप्टरमा गएर त्यो टाँसिन्छ। अनि त्यसपछि कहाँ प्रवेश गर्छ? भित्रपट्टि सेलभित्र प्रवेश गर्छ। सेलभित्र प्रवेश गरिसकेपछि चाहिँ सेलको मेकानिजमलाई यसले कब्जामा लिन्छ र चाहिँ सबैलाई थाहा भएको कुरा हो, के गर्छ, यो आरएनए भएको हुनाले पहिला आरएनए निस्किन्छ, त्यसपछि त्यो ट्रान्सलेसन हुन्छ, त्यसले अब आफूलाई चाहिने विभिन्न किसिमका प्रोटिनहरू बनाउँछ, अनि यसको यो सेलको केन्द्रमै गएर न्युक्लियसमा कब्जा गर्छ र आफ्नो यसले रेप्लिकेन्ट्सहरू बनाउँछ, आफ्नो एन्भेलोपहरू पनि बनाउँछ होइन, आफ्नो प्रतिलिपिहरू तयार गर्छ, अनि प्रशस्त तयार गरेर फेरि निक्लिएर जान्छ। त्यो सेल चाहिँ मर्छ, अनि चाहिँ त्यो सेलबाट चाहिँ एउटा भाइरस छिरेको हुन्छ, धेरै भाइरसहरू चाहिँ निस्किएर चाहिँ अरू साइड साइडको सेलमा चाहिँ अट्याक गर्छ। स्पेसल्ली यो घाँटीको उसमा चाहिँ यताको यो रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ यसले विशेष असर गर्छ। अब यो व्याख्या गर्न त गाह्रो छ, यसलाई फाइलोजेनिक ट्री भन्छ। यो वैज्ञानिकहरूले अनुसन्धान गरेर यसको जेनेटिक केसित मिल्छ त भनेर सर्च गरेका हुन्। यो रातो चाहिँ मान्छेको हो होइन, अनि अर्को चाहिँ यो सालकको छ होइन, अनि एउटा चाहिँ सिभेट, हरियो चाहिँ सिभेटको हो, रातो चाहिँ ब्याटको। यो ब्याटको जिनहरू फाइलोजेनिक भनेको चाहिँ जिनको जुन सिक्वेन्स हुन्छ नि, त्यो जिनको कहाँनिरको जुन कुनसित मिल्छ भनेर स्टडी गरे हो। ली एटलले भर्खर यो 2000 अस्ति भर्खर एक महिना जति अगाडि छापिएको आर्टिकलमा चाहिँ यसको ओरिजिन चाहिँ ब्याटसित, ब्याट भनेको चमेरासित, सालक भनेको प्याङ्गोलिनसित र सिभेटको जिनहरूसित मिल्दोजुल्दो पाइएको चाहिँ यसको फाइलोजेनिक ट्रीले देखाएको छ। अब यो त सबभन्दा मुख्य चित्र हो, यसलाई अहिले फेरि पनि भन्नुपर्छ। अहिले सामान्यतया भन्नुपर्दा यसको जाँच गर्ने पनि एउटा RT-qPCR भन्ने गरिन्छ, त्यो भनेको reverse transcriptase quantitative polymerase chain reaction. यसले चाहिँ हाम्रो घाँटीबाट लिएको स्वाबमा चाहिँ भाइरल न्युक्लियिक एसिड छ कि छैन भनेर हेर्न सकिन्छ हो, भाइरसको आरएनए चाहिँ त्यहाँ छ कि छैन भनेर हेर्न सकिन्छ। RT-qPCR चाहिँ पोजिटिभ भनेको के हो, त्यो चाहिँ मान्छेमा चाहिँ भाइरसै छ भन्ने थाहा हुन्छ। तर यसको पनि 100% सेन्सिटिभिटी चाहिँ हुँदैन, यसको 60, 70, 80% जस्तो हुन्छ। कति त स्वाबै लिँदाखेरि पनि मिलेको हुँदैन, छुट्न जान्छ कि स्वाबभित्र घुसाएर लिनुपर्छ, छेउछेउको भयो भने छुट्न जान्छ। त्यस कारणले यसको चाहिँ सेन्सिटिभिटी पनि अलिकति कम र कहिलेकाहीँ फल्स पोजिटिभ आउने पनि हुनसक्छ, त्यो चाहिँ छुट्टै कुरा हो। तर सबभन्दा राम्रो भाइरस जाँच्ने टेक्निक चाहिँ RT-qPCR हो, जसले चाहिँ भाइरसको डिएनएलाई नै जाँच्न सकिन्छ है। त्यसपछि अर्को चाहिँ इलाइजा हुन्छ, जसले चाहिँ इम्युनोग्लोबुलिन हेर्छ। इम्युनोग्लोबुलिन भनेको एन्टिबडी। एकपटक भाइरस शरीरमा प्रवेश गरिसकेपछि शरीरले भाइरसको रक्षाको लागि आफ्नो सेनालाई तालिम गरेर तयार गरेका चिज हो। यो चाहिँ आइजिएम र आइजिजी, सुरुमा चाहिँ आइजिएम भन्छ, पछि चाहिँ आइजिजी भन्छ। त्यस कारणले यो चाहिँ ऱ्यापिड टेस्टमा विशेष गरी यो गरिन्छ। यो भर्खर कोरोना सङ्क्रमण भएको मान्छेलाई चाहिँ यो टेस्ट गर्यो भने नेगेटिभ आउँछ, किनभने आइजिएम बनेकै हुँदैन। अलि पछि गऱ्यो भने पनि आइजिजीवाला चाहिँ नेगेटिभ आउँछ, किनभने आइजिएम बनेर सकिसकेको हुन्छ। आइजिजी चाहिँ लामो समयसम्म बन्ने भएको हुनाले यो आइजिजी चाहिँ पोजिटिभ आउँछ। र अहिले एउटा अर्को कुरा हाम्रोमा आएको चिजको चाहिँ फेरि सेन्सिटिभिटीमा पनि इस्यु छ, भनेको यो कति 50 देखि 60% मात्रै काम गरेको हो कि भन्ने चाहिँ भर्खर बनेको हो, समस्या छ है, यसको 100% भन्ने चाहिँ हुँदैन। अब यसले गर्ने चाहिँ के हो भन्दाखेरि यो रेस्पिरेटरी ट्र्याक्टमा गएर अनि यसमा हाइपर इम्युन रियाक्सन हुन जान्छ कि। हाइपर इम्युन रियाक्सन भनेको हाम्रो शरीरको चाहिँ इम्युन सेलहरूले आफ्नै सेलहरूलाई चाहिँ एउटा एन्टिजेनको रूपमा मानेर त्यस विरुद्ध चाहिँ हमला गर्दाखेरि चाहिँ के हुन्छ, एयरवे कन्स्ट्रिक्ट हुन जान्छ र चाहिँ पछि बिग्रिएर चाहिँ निमोनिया पनि हुन जान्छ। जुन कन्डिसन हो त्यसलाई चाहिँ पहिला चाहिँ एडभान्स रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेर भनिएको थियो, पछि चाहिँ कोभिड-19 भनियो। कोभिड-19 भनेको चाहिँ कोरोना सङ्क्रमण भएर अन्तिममा चाहिँ के भएको, निमोनिया भएको अवस्था। यो चाहिँ कोरोना पोजिटिभ हुँदैमा सबैमा कोभिड-19 भन्ने होइन, यो एचआइभी र एड्स जस्तै हो। कोरोना पोजिटिभ सबैलाई कोभिड-19 हुन्छ भन्ने छैन। कोभिड-19 भनेको चाहिँ रोगको कन्डिसन हो, कोरोना पोजिटिभ भनेको चाहिँ भाइरस लागेको हो भनेको।
है। यो चाहिँ कोभिड-19 भनेको चाहिँ मुख्य गरी चाहिँ निमोनिया भएर श्वास प्रश्वास गर्न नसक्ने हुन्छ र अन्त्य अवस्थामा चाहिँ कृत्रिम श्वास प्रश्वास भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ र मर्न पनि सक्छ। यसमा म फेरि आउँछु। अब यो चाहिँ के गर्नुपर्छ भन्दा कन्ट्याक्ट नराख्ने अनि चाहिँ अरू चिज अरू कमन भ्याक्सिनहरू लिएकोले पनि केही फाइदा गर्न सक्छ भन्ने कुरा छ। भिटामिनहरू, मास्कको प्रयोग, डिस्टेन्स, यसको बारेमा त धेरै भन्न पर्दैन होला। अनि यसको लक्षणहरू पनि चाहिँ एकदम गाह्रो हुने, कफ, ड्राई कफ हुने, फिभर आउने, डिस्निया हुने, स्वेटिङ हुने, यो त अब सबैहरूले पोस्टरमा भाग लिएको जताततै पाइने कुरा हो, यसमा म धेरै व्याख्या गर्दिनँ है। यो चाहिँ नेपालको यो एउटा चाहिँ शब्द छ, यो एउटा चाहिँ पिक्युलियर देखिएको छ। यहाँ के देखिएको छ एउटा शब्द भन त?
एनोस्मिया।
एनोज्मिया भनेको चाहिँ के हो भन्दाखेरि एनोज्मिया भनेको चाहिँ गन्ध थाहा नपाउने है। यो कतिपय कोभिड लागेको बिरामीहरूलाई चाहिँ गन्ध थाहा नपाउने भएको लक्षण भएको देखिएको छ। यो चाहिँ एउटा पिक्युलियर हो, सबैमा त हुँदैन यो, तर कतिपय मान्छेहरूले गन्ध थाहा नपाउने भएको चाहिँ यो थाहा पाइएको छ। यो चाहिँ अब अलिकति भाइरस र लक्षणको बारेमा हो। अब चाहिँ अब इम्युनोलोजीमा जाउँ है। इम्युनोलोजी भनेको चाहिँ सेलुलर र molecular events that occur against invasion of foreign substance. शरीरमालाई हानि गर्ने चिजहरूको विरुद्धमा चाहिँ शरीरले देखाउने रेस्पोन्सलाई भन्छ इम्युनिटी। अब के को हुनसक्छ? भाइरोइड्स भनेको यो चाहिँ नाङ्गा चाहिँ आरएनए डिएनएहरू जसको चाहिँ प्रोटिन सित क्याप्सिड पनि छैन। प्रियोन्स भनेको पनि त्यस्ता। भाइरस भनेको चाहिँ न्युक्लियो प्रोटिन, बिचमा न्युक्लियस छ, प्रोटिन छ। ब्याक्टेरिया भनेको त सेलुलर हुन्छ, फङ्गाई भनेको त मल्टिसेलुलर हुन्छ, प्रोटिस्ट भनेको त थाहा छ होला, मल्टिसेलुलर अब जुका सुका भइहाल्यो। यी सबै विरुद्धमा चाहिँ इम्युनिटी दिन्छ, डिफेन्स दिन्छ, मान्छेलाई बचाउँछ, त्यो चाहिँ इम्युनिटी हो। शरीरको शक्तिलाई इम्युनिटी भन्छ। त्यसले के गर्छ? रिकग्नाइज र इलिमिनेट। के चाहिँ हाम्रो शरीरलाई नचाहिने चिज हुन् भन्ने चिन्छ। फोकस यहाँ ध्यान गरौँ है। फर्स्ट थिङ रिकग्नाइज गर्छ इम्युन सिस्टमले। भात खाँदाखेरि भातलाई मान्छ, तर अरू अर्को चिज खाँदाखेरि चाहिँ पोलन ग्रेनहरू भयो, एलर्जी भएको चिज भयो भने के हुन्छ? रियाक्सन हुन्छ। First thing is to recognize, second is to eliminate. पहिला चिन्छ अनि पछि चाहिँ हटाइदिन्छ। त्यसको लागि हामीसित चाहिँ अर्ग्यान पनि छन्, बोन म्यारो जस्ता, स्प्लिन जस्ता, थाइमस जस्ता। त्यसपछि टिस्यु छ, छाला नै सबभन्दा ठुलो टिस्यु हो, छालाले कति थोक रोकिरहेको हुन्छ। त्योदेखि अतिरिक्त चाहिँ त्यसपछि हामीसित चाहिँ डब्लुबिसी छ, अरू चिजहरू छन्, अनि साना साना मोलिक्युलहरू छन् जसलाई साइटोकाइन भनिन्छ। त्यसको बारेमा एकछिन है। अब यो इम्युनिटी अथवा चाहिँ यसको कन्सेप्ट के हो त भन्दा पहिला पहिला आयुर्वेदमा चाहिँ यसलाई बल अथवा व्याधि क्षमत्व भनिन्थ्यो। यो विभिन्न जडीबुटी खुवाएर चाहिँ त्यसलाई चाहिँ बढाउने भन्ने चलन थियो। र चिनमा अथवा प्राचीन भारतमा चाहिँ भाइरोलेसन भनेको अलिकति जसले रोग लाग्छ त्यही अलिकति घाउ बानेर हालिदिने, त्यसपछि उसको शरीरले प्रतिरोधी क्षमता विकास गर्ने चलन थियो। त्यो चाहिँ एकदम पुरानो कुरा भयो। त्यसपछि बिस्तारै एडवर्ड जेनरले के गरे, स्मल पक्सको भाइरस स्मल पक्सको चाहिँ खोप बनाए। त्यसपछि रबर्ट कखले चाहिँ सेल हेर्न मिल्ने बनाए। लुई पास्चरले चाहिँ जर्म थ्योरी दिए र यो चाहिँ यो एन्टिबडीको ऊ बनाए। यो जर्मनीका हुन्, अहिले यो बर्गन हो कि के हो भन्ने यो नाम हो, मैले अहिले झट्ट बिर्सेँ। यिनीहरू वैज्ञानिकहरूको चाहिँ विशेष यसमा चाहिँ योगदान छ। अब यो एकदम महत्त्वपूर्ण छ। इम्युनिटी भनेको चाहिँ एउटा इनेट र अक्वायर्ड दुई थरी हुन्छ। इनेट भनेको जन्मजात, अक्वायर्ड भनेको जन्मिसकेपछि लिने। जन्मजातमा छाला पनि एउटा हो है। अहिले कोभिडसित बच्नलाई पनि छाला ठुलो चाहिँ ब्यारियर छ हो, नत्र त हातबाट छिरिसक्ने भए त हात धोएर हुन्थ्यो र? हुँदैन। हातमा त टाँसिएर बसेको छ, भित्र छिरेको छैन नि, त्यही भएर हामी धोएर पखाल्न पाएका छौँ। म्युकसबाट त छिरिहाल्छ। That is why skin is a big चाहिँ ब्यारियर, यसलाई बायोलोजिकल ब्यारियर भन्छ होइन। तर यसले चाहिँ भाइरस यो कोभिडलाई मात्रै रोक्ने भएर जसलाई पनि रोक्छ, धेरै थोक रोक्छ। That is why it is non selective barrier. सिक्रिसनहरू विभिन्न हुन्छन्, आँसुले रोकिरहेको हुन्छ, स्पर्मले रोकिरहेको हुन्छ, सिँगानले, इभन र्यालले पनि केही न केही रोकिरहेको हुन्छ। फ्यागोसाइट्स भनेको थाहा छ होला, जसले चाहिँ म्याक्रोफेजहरू जसले खाइदिन्छ होइन। इन्फ्लामेसन भनेको हामीलाई सुन्निन्छ, ज्वरो आउँछ, त्यो पनि एउटा किसिमको इम्युनिटीको चाहिँ लक्षण हो। एनके सेल भन्ने नेचुरल किलर सेलहरू हुन्छ, इन्टरफेरोन भन्ने साइटोकाइन हुन्छ, कम्प्लिमेन्ट भन्ने प्रोटिन सिस्टम हुन्छ। यिनीहरूले यो धर्कमा भएकोले के गर्छन्? इनेट गर्छन्, नन स्पेसिफिक। त्यसपछि ह्युमोरल र सेल मेडिएटेड भन्ने दुईवटा हुन्छ। ह्युमोरल भनेको चाहिँ लिम्फोसाइट्सहरूमा बी सेलबाट चाहिँ इम्युनोग्लोबुलिन निस्किन्छ, त्यसलाई एन्टिबडी पनि भनिन्छ। त्यो 5 थरी हुन्छ, तीमध्ये आइजिई सबैभन्दा महत्त्वपूर्ण छ। त्यो सेल मेडिएटेड त्यो भनेको चाहिँ स्पेसिफिक हुन्छ, एउटाको लागि एउटा हो, एउटा एन्टिजेनको लागि एउटा एन्टिबडी स्पेसिफिक। दादुराको खोप लगाएपछि दादुराबाट बचिन्छ, बिसिजीको खोप लगाएपछि केसित बचिन्छ?
ट्युबरकुलोसिससित बचिन्छ हो। त्यस्तो किसिमको स्पेसिफिक किसिमको, तर त्यो बिसिजीको चाहिँ CD8लाई एक्टिभेट गराउने है, टी सेललाई नै एक्टिभेट गराउने। सेल मेडिएटेड भनेको चाहिँ टी सेललाई एक्टिभेट गरेर गर्ने, एउटा चाहिँ बी सेललाई गर्ने अथवा चाहिँ एन्टिबडी बनाउने हुन्छ, अर्को चाहिँ त्यो सेलैले मार्ने हुन्छ। यो एकदम महत्त्वपूर्ण छ। यो स्लाइड म पछि सेयर पनि गर्छु, यो सबैले पछि यसमा ब्याक अध्ययन गरे पनि हुन्छ। अब यो अक्वायर्ड इम्युनिटी भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एक्टिभ र प्यासिभ भन्छ। एन्टिजेन दिएर शरीरले एन्टिबडी बनायो भने एक्टिभ भयो, एन्टिबडी नै दिइयो भने प्यासिभ भयो। एक्टिभमा पनि हामीले खोप दिइयो भने त्यो चाहिँ आर्टिफिसियल भयो, एकचोटि रोग लाग्यो अनि त्यसले गर्दाखेरि चाहिँ दोस्रोचोटि रोग लागेन भने नेचुरल भयो। एन्टिबडीमा चाहिँ आमाले दुध चुसाउँदाखेरि बच्चाहरूलाई एन्टिबडी जाने चाहिँ नेचुरल भयो, आर्टिफिसियल चाहिँ एन्टिबडी दिने भयो। यसरी चाहिँ यो क्लासिफिकेसन छ। अब सेल्सहरूमा त अब ब्लडको सेलहरूको बारेमा थाहा होला, त्यसमा चाहिँ डब्लुबिसी, आरबिसी र चाहिँ प्लेटलेट भन्छ। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल, त्यसमा चाहिँ never let monkey eat banana भन्छु मैले, neutrophil, lymphocyte, monocyte, never let monkey, eosinophil र बेसोफिल। त्यसमध्ये पनि लिम्फोसाइट चाहिँ टी लिम्फोसाइट, बी लिम्फोसाइट र लार्ज ग्रानुलर लिम्फोसाइट भन्ने हुन्छ। लार्ज ग्रानुलर भनेको चाहिँ एनके सेलहरू हुन्छ। टीमा पनि हेल्पर र साइटोटक्सिक भन्छ, बीमा पनि डेन्ड्राइटिक भन्ने हुन्छ। यसको सब क्लासहरू छ है। यो चाहिँ सागरै छ झन् चाहिँ। र मान्छेको चाहिँ विभिन्न म्याक्रोफेजेसहरू विभिन्न शरीरमा हुन्छ भने हो। अनि यो सबैले एक आपसमा कोअर्डिनेसनमा काम गर्छ। बी सेलले एन्टिबडी निकाल्छ, टी सेलले साइटोकाइन निकाल्छ, अनि एउटाले अर्कोलाई मद्दत गर्छ होइन, अनि एउटाले अर्कोलाई स्टिमुलेट गरिरहेको हुन्छ। त्यो किसिमको चाहिँ एक किसिम एकअर्कामा चाहिँ उ गर्छन्। त्यसै गरी चाहिँ यो भाइरल्ली एक्टिभहरूमा पनि यो लार्ज ग्रानुलर र चाहिँ साइटोटक्सिक टी सेलको चाहिँ विशेष गरी भाइरल इन्फेक्टेड सेलमा चाहिँ उनीहरूको रोल छ। त्यो भाइरल इन्फेक्टलाई बचाउन त सक्दैन, तर चाहिँ त्यो सेल मरे पनि अरूमा सल्किनबाट चाहिँ बचाउँछ। अरू यो ब्याक्टेरियालाई मार्ने त अरू फ्यागोसाइटोसिस कम्प्लिमेन्टहरू हो यो ब्याक्टेरियाको। अब अरू एक थरी सोल्युबल मेडिएटर्स भन्छ, यो सेलभन्दा पनि सानो है, सेलभन्दा पनि सानो सेलले निकाल्ने केमिकलहरू हो यो। साइटोकाइन भनेको सेलले निकाल्ने केमिकल। तीमध्ये सबभन्दा बढी इन्टरफेरोन भन्छ, इन्टरल्युकिन भन्छ, केमोकाइन भन्छ, यो यिनीहरू यी चिजहरू हुन्छ। त्यसमा इन्टरफेरोनले चाहिँ मुख्य गरी भाइरल रेप्लिकेसन भइरहेको उसबाट चाहिँ भाइरल इनएफेक्टेड भाइरलले जहाँ चाहिँ इन्फेक्सन गर्यो त्यसको साइडको सेललाई चाहिँ भाइरल रेजिस्टेन्स बनाइदिन्छ। जहाँ छिर्यो त्यो त छिरिगयो होइन, त्यसको साइडलाई चाहिँ रेजिस्टेन्स बनाइदिन्छ। इन्टरफेरोनको काम चाहिँ त्यो हुन्छ है। यी यस्ता चिजहरूले चाहिँ हामीलाई इम्युनिटी दिन्छ। एन्टिजेन इन्फेक्टेड यो इन्टरफेरोनका चाहिँ विभिन्न सब टाइपहरू छन्, जसलाई आइएफएन अल्फा, बिटा, गामा आदि भनिन्छ है। अनि यो जुन चाहिँ इम्युनोग्लोबुलिन अथवा एन्टिबडी छ त्यो पनि 5 थरी हुन्छ। 5 थरीको 5वटा स्ट्रक्चर हुन्छ। आइजिएम भनेको चाहिँ प्यान्टामेरिक हुन्छ, आइजिजी भनेको चाहिँ सिङ्गलै हुन्छ है। अब यसमा चाहिँ यो कोभिड लाग्दाखेरि चाहिँ सिम्टम यो अलिकति इम्पोर्टेन्ट छ। हरियो भनेको चाहिँ आइजिएम बनेर सिद्धिने 7औँ दिनदेखि 21औँ दिनभित्रमा। अनि यो रातो भनेको चाहिँ आइजिजी 14औँ दिनदेखि बनिरहन्छ, 35 दिनसम्म भेटिन्छ। 14 दिनभन्दा अगाडि जाँच्यो भने आइजिजी देखिँदैन, यो 21 दिनभन्दा पछाडि जाँच्यो भने आइजिएम देखिँदैन। अनि सुरुमा 5 दिन जति त असिम्टोमेटिक हुन्छ। यो निलो चाहिँ अलिकति चाहिँ सिम्टम देखिने र सिम्टम पिकमा जाने अनि सन्चो हुने अहिलेसम्मको ग्राफ हो है। 28 दिनमा चाहिँ लगभग सन्चो होला, अनि 14 दिन जतिमा पिकमा पुग्छ भन्ने अहिलेको चाहिँ अहिलेसम्मको यो छ। यो अलिकति चेन्ज हुनसक्छ यो सबै भाइ यो रोग सिद्धिएपछि है। पहिला रिकग्निसन गरेर इराडिकेट गर्ने हो। यो इन्फ्लामेसनको मैले स्किप गरेँ। यो अघिको चिजमा आएँ, अब अन्त्य अन्त्यमा म आइसकेको छु। यो जाँच गरिसकेपछि यसमा चाहिँ के छ भने सेलुलर इम्युनिटी पनि चाहिन्छ हामीलाई, ह्युमरल इम्युनिटी भनेको एन्टिबडी बेस इम्युनिटी पनि चाहिन्छ, भनेको प्रशस्त एन्टिबडी पनि बन्नुपर्छ। सेलुलर इम्युनिटी भनेको हाम्रो CD4 भनेको चाहिँ टी सेल हो, किलर टी सेल, त्यो पनि बन्नुपर्छ होइन। CD4 भनेको हेल्पर हो होइन, CD8 भनेको किलर हो। यी दुई यसले चाहिँ मद्दत गर्छ, 4ले चाहिँ हेल्प गर्छ। भनेपछि सेलुलर इम्युनिटी पनि चाहिन्छ, ह्युमरल पनि चाहिन्छ, अरू चिजहरू पनि हामीलाई चाहिँ चाहिन्छ। यो सबै चिजहरू चाहिने।
इन्ट्रीलाई रोक्न सक्यो भने त्यही भयो, एन्टिजन प्रेजेन्टेसनलाई फास्ट बनाउन सकिन्छ आदि इत्यादि। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्लाइड हो। अब यो चाहिँ गहिरो रहेछ भन्ने बुझ्नको लागि मात्रै काम लाग्छ होला जस्तो लाग्छ, किनभने यहाँ कुरो गहिरो छ है। यो चाहिँ भर्खर अहिलेको चाहिँ चिनमा चाहिँ ली भन्ने वैज्ञानिकले एक महिना जति अगाडि छापिएको पेपरमा कस्तो छ त इम्युनिटी भनेर चाहिँ कोभिड विरुद्धको इम्युन सिस्टम के हुनसक्छ भनेर चाहिँ यो एकदम फाइनल होइन, प्रपोज गरेको चाहिँ चिज हो, लगभग यो चाहिँ होला भन्ने उनले चाहिँ गरेका छन् है। यसमा अलिकति हेर्न ट्राई गरौँ। यो देब्रेपट्टि बिचमा कोभ लेखेको एकदम प्रिज्म जस्तो आकारको चाहिँ कोभिड हो होइन, त्यसलाई चाहिँ म्याक्रोफेजले खाइराखेको पनि देखाइराखेको छ। त्यसपछि तलपट्टि बी सेलले चाहिँ पहेँलो रङको चाहिँ वाई सेपको एन्टिबडी ले गरिराखेको चिनिराखेको पनि देखाएको छ। अनि प्लाज्मा सेलले फेरि एन्टिबडिजहरू बनाएर त्यसलाई घेरिराखेको पनि देखाएको छ। यो चाहिँ एक्स्ट्रा सेलुलर हो है, बाहिरपट्टि। दाहिनेपट्टि इन्ट्रासेलुलर भित्र पुगिसकेपछि चाहिँ त्यहाँ विभिन्न चिजहरू छन्। अब मोनोसाइट केमो अट्र्याक्टर प्रोटिन भन्ने हुन्छ, प्रोटिन काइनेज सी भन्ने हुन्छ, सी टाइप लेक्टिन रिसेप्टर भन्ने हुन्छ, प्याथोजन एसोसिएटेड मोलिकुलर प्याटर्न भन्ने हुन्छ, त्यसको रिसेप्टर हुन्छ होइन। अनि त्यहाँभित्र टोल लाइक रिसेप्टर भन्नेको अहिले टिएलआर भन्छ, साह्रै चाहिँ सोधखोज भइरहेको छ। माथि ज्याकस्ट्याट भन्ने छ, यो काइनेजहरूको चारवटा काइनेज हुन्छन्, पाँचवटा त्यसको पाथवे हुन्छ है। यो अहिले चाहिँ इम्युनोलोजी कहाँ पुगेछ भने सबै सब सेलुलर, त्यो चाहिँ सबै प्रोटिनका स्ट्रक्चरहरू हुन्, सब सेलुलर प्रोटिनहरू जसले चाहिँ सिग्नलिङ गरेर कहाँबाट कसलाई, इन्टरल्युकिन भनेको त सबैलाई थाहा छ होला, इन्टरफेरोन भनेको त सुनेको छ होला, इन्टरफेरोन इन्टरल्युकिनहरूलाई एक्टिभेट गरेर यो माथिपट्टि देब्रेपट्टि चाहिँ टी सेलले मारिराखेको छ है, टी सेलले, माथिपट्टि एनके सेल पनि छ। यो कहाँ कहाँबाट कसरी कसरी सिग्नल हुन्छ भन्नेमा व्यापक अध्ययन भइरहेको छ। यो अध्ययन सम्पूर्ण भएको छैन, अझै पनि यो लाग्छ होला है। यसलाई मैले व्याख्या गर्न लागेँ भने समय भ्याइँदैन, म यसमा टुङ्ग्याउँछु। यो भनेको यो कम्प्लेक्स छ मेकानिजम भन्न खोजेँ है। अब सेकेन्डरी रेस्पोन्स जहिले पनि भ्याक्सिन किन दिइन्छ? पहिलोचोटि चाहिँ रेस्पोन्स कम हुन्छ, दोस्रोचोटि रेस्पोन्स बढी हुन्छ, एन्टिबडी प्रोडक्सन पनि हाई हुन्छ, त्यही भएर दिने हो। तर धेरै भाइरसहरूको भ्याक्सिन बनाउन गाह्रो छ, किनभने यिनीहरूले आफ्नो चाहिँ प्याटर्न चेन्ज गरिरहेका छन् र एन्टिबडी मात्रै मेडिएटेड उनीहरूले के मारेर हुँदैन, उनीहरूलाई चाहिँ सेल मेडिएटेड पनि मार्नुपर्छ। एउटा हर्ड इम्युनिटी भन्ने हुन्छ, सुन अहिले एकदम चर्चामा छ। त्यो भनेको धेरै जसोलाई लागेर सन्चो भयो भने तिनीहरूले सार्दैनन् भन्ने हो। अमेरिकाले लगभग यो फलो गरेको अरे। माथिको चित्रमा हेरौँ, माथिमा चाहिँ कोही पनि इम्युन छैन, दुईटा राताले सबैलाई रातो बनाएर सारे, बिचमा चाहिँ यो पहेँला पहेँला इम्युन छन्, त्यही भएर अलिकति राताले सार्न त सारे, धेरै तलपट्टि चाहिँ धेरै जसो पहेँला छन्, त्यही भएर राताहरू चाहिँ परपरको रातोलाई सार्न सकेनन्। भनेको धेरै जसोलाई चाहिँ एक्सपोज गरेर छोडिदियो झन् भने ती सन्चो हुन्छन् अनि तिनले सार्दैनन् भन्ने यो अन्तिम उपाय चाहिँ यो अमेरिकाले अवलम्बन गरेको भनेर भनिन्छ है। यो पनि जान्न आवश्यक। अब यो क्लिनिकल ट्रायल चाहिँ हेर्न हामी फार्मेसीको विद्यार्थी धेरै छौँ भने यो क्लिनिकल ट्रायल्स र जिओबीमा गएर हेऱ्यो भने आज बिहानसम्म चाहिँ 658वटा चाहिँ केही काम लाग्छ कि भनेर हेरिरहेको छ। औषधि हुन्छ कि डायग्नोस्टिक टुल हुन्छ कि अथवा इम्युनो हुन्छ कि डिजिजलाई इन्फेक्सन म्यानेजमेन्ट हुन्छ कि सब पर्छ यसमा 658मा। यसमा इभन न्युट्रिसन सप्लिमेन्ट सबै हेरिरहेछ। यो कोभिड-19 भनेर क्लिनिकल ट्रायलमा गयो भने यो देखिन्छ है। यसमा अब यसो हेरौँ हामी कहाँ छौँ। यो चाहिँ रिजनल हो है। युरोपमा 209वटा छ, अमेरिकामा 126वटा छ, चाइनामा चाहिँ 96वटा छ, हाम्रो भारतीय उपमहाद्वीपमा चाहिँ जम्मा 7वटा छ। भनेपछि हामी रिसर्चमा चाहिँ हामी कहाँनिर छौँ भन्ने यसले चाहिँ देखाउँछ है। युरोपमा 209 छ, अमेरिकामा 126 छ, चिनमा 96वटा छ। यो भारतीय उपमहाद्वीपमा पाकिस्तान साकिस्तान सब जोडेर चाहिँ 7वटा मात्रै यस्तो स्टडी भइरहेको छ। अब यो त सबैलाई थाहा छ होला, धेरै जसोलाई केही हुँदैन, अलिकतिलाई मात्रै चाहिँ बढी च्याप्छ र उनीहरू मृत्युको मुखमा जान सक्छन्। त्यो सङ्ख्यालाई घटाउन सक्यो भने राम्रो हुन्छ। अहिले हामीले के गर्ने, हामीले त सकेसम्म नसार्ने हो र इम्युनिटी बढाउन सकिन्छ कि भन्ने कुरा। अलिकति नसारेदेखि च्याप्ने सङ्ख्या पनि कम हुन्थ्यो, इम्युनिटी बढेदेखि यो जहाँ लास्टको यो डेढको नम्बर हुन्थ्यो नि त्यो घट्थ्यो भन्ने, किनभने अहिले औषधि त छैन। त्यही भएको हुनाले हामीले त्यो अनि भेन्टिलेटरहरू सबै हामी बिरामी हुन थाल्यौँ भने अस्पतालको केयर गरेर साध्यै लाग्दैन। त्यस कारणले हामी चाहिँ कि त प्रिभेन्सनै गर्नु पऱ्यो कि त अलिकति इम्युनिटी बढाउनु पऱ्यो, अस्पतालमा गइसक्यो भने पनि अब केही गर्नु पऱ्यो है। अब एडाप्टोजेन्स भन्छ, धेरै जडीबुटीहरूले चाहिँ त्यो चाहिँ इम्युनिटीलाई चाहिँ राम्रो बनाएको पाइएको छ। यसको बारेमा त सायद अर्को सेसन होला, त्यसमा पनि केही होला। तर यसमा चाहिँ विशेष गरी बेसार, लसुन, अदुवा, मरिच, पिप्ला, हर्रोबर्रो, अमला अनि यो गुर्जो र जेठी मधुको प्रयोगले चाहिँ मान्छेको इम्युनिटी पावर अलिकति बढाएको र यसलाई यो कोभिड-19 मात्रै होइन, अरू अरू पनि भाइरल इन्फेक्सनसित लड्न सहयोग पुर्याएको भन्ने पाइएको छ। यसले चाहिँ के गर्छ भने सिएमआई स्टिमुलेसन भनेको सेल मेडिएटेड इम्युनिटी, यो एन्टिबडी मेडिएटेड होइन कि टी सेललाई बलियो बनाउने त्यस्तो गर्छ। अनि धेरै मान्छे मरेको चाहिँ के छ, हाइपर इम्युन रियाक्सन भएर छ है, लङ्समा हाइपर इम्युन रियाक्सन भएर छ। लोकल इन्फ्लामेसनहरूलाई चाहिँ कम गर्न पनि मद्दत गर्ने भएको हुनाले यो एकदम च्यापेर बिग्रिनेलाई घटाउन मद्दत गर्छ कि भन्ने जस्तो गरिन्छ। एउटा पेपरले चाहिँ पनि त्यो चाहिँ न्युरोपेप्टिन वाई भन्ने हुन्छ, त्यसलाई निकालेर चाहिँ यसले अलिकति चाहिँ इनर्जी ब्यालेन्स गर्छ र चाहिँ इम्युन स्टिमुलेसन गर्छ भन्ने प्रपोज गरेको छ है। यो हाइपोथेटिकल हो, यो धेरै स्टडी भइसकेको छैन, तर पक्कै पनि हाम्रो भन्साकार र जडीबुटीहरूले केही न केही रूपमा चाहिँ हामीलाई चाहिँ बलियो बनाएको चाहिँ हो। अब त्यो पर्सेन्टेज चाहिँ कति छ, अब के गर्ने त भन्दाखेरि हामी चाहिँ रेस्ट गर्नु पर्यो। रेस्ट कम गरेको मान्छेको चाहिँ इम्युनिटी कम हुन्छ। चिनमा चाहिँ स्वास्थ्यकर्मी नै पनि मरे, किन मरेका भन्दाखेरि त्यो उनीहरू चाहिँ सुत्नै नपाएर, रेस्टै नपाएर उनको इम्युनिटी कम भएर मरेका, नत्र मर्न पर्ने थिएन है। एकदम लगातार काम गरेर रेस्ट गर्नुपर्छ, राम्रो डाइट खानुपर्छ, रक्सी चुरोट खानु भएन, सरसफाइ गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, त्यही नै हो। र एकजना यो दिदी फार्मासिस्ट चाहिँ उहाँ लन्डनमा काम गर्नुहुन्छ, उहाँलाई पनि उहाँको परिवारले, उहाँको आमालाई, हस्बेन्डलाई सबलाई कोरोना लागेर सन्ची भइसक्नुभयो। उहाँसित को लेख पनि मैले अस्ति सेयर पनि गरेको थिएँ। उहाँसित कुराकानी गर्दाखेरि मैले चाहिँ यो आयुर्वेदिक सप्लिमेन्टहरू पनि लिएकी थिएँ भनेर भन्नुभएको छ। यो यसमा त मैले आयुर्वेदिक सप्लिमेन्टहरू लिएको थिएँ भन्ने एक वाक्य मात्रै छ, तर उहाँको इन्स्टाग्रामको पेजमा जानुभयो भने चाहिँ उहाँले के के प्रयोग गर्नुभएको थियो भन्नेको फोटो र वर्णनसहित लेख्नु भएको छ है, उहाँलाई पछ्याउन सकिन्छ। यी चाहिँ मेरा रेफरेन्सेसहरू हुन्। र अन्तिममा फेरि यो हाम्रो पुष्पा पोस्टर कन्टेस्टको चाहिँ एकदम एउटा पोस्टर देखाएर म बिदा लिन चाहन्छु। यसमा मुख्य घरमै बस्न पर्यो र चाहिँ कन्ट्याक्ट चाहिँ घटाउनु पर्यो है। सुश्रुत संहितामा पनि त्यही भन्छ, के भन्छ भन्दाखेरि सम्पर्क, कुनै किसिमको शारीरिक सम्पर्कहरू, सँगै सास फेर्ने डिस्टेन्समा, सँगसँगै खाने, एउटै आसनमा बस्ने, एउटै चिज युज प्रयोग गर्नेहरू गर्न हुँदैन। त्यो भयो भने बल्ल चाहिँ हाम्रो इम्युनिटी राम्रो हुन्छ र यो चाहिँ उसबाट महामारीबाट बचिन्छ भनेर चाहिँ भन्नुभएको छ। यति भन्दै चाहिँ मेरो चाहिँ सेसन चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।